Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला दशैंको चटारोले छोइसकेको छ उपत्यकावासीलाई। विशेष गरी राजधानी बाहिरबाट उपत्यकामा आएर बस्ने आम सर्वसाधारण सार्वजनिक यातायातको टिकट पाइन्छ पाइँदैन, घर जान पाइन्छ पाइँदैन, यो खालको दोधारमा बसिरहेको अवस्था छ। यस बीचमा आज हामीले छलफल गर्नका लागि नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिल्यै सोधेँ यहाँलाई महासचिवज्यू, उपत्यका आएर बसेका छन् विभिन्न जिल्लाबाट, उहाँहरू घर जाने अवस्था बन्छ कि बन्दैन?
पक्कै पनि यहाँले कुरा गरे जस्तो उपत्यका मात्रै होइन, देश विदेशका खाडी मुलुक र भारतका विभिन्न क्षेत्रमा नेपालीहरू कामको सिलसिलामा गएका छन् र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि धेरै नेपालीहरू राजधानी आएर राजधानीबाट नेपालका कुना काप्चामा धेरै यात्रु जान्छन्। त्यो प्रत्येक वर्ष जान्छन्, प्रत्येक वर्ष हामीले पठाउने गरेका छौँ र यसपटक पनि केही आन्तरिक रूपमा सरकारसँग केही विषयका छलफलले गर्दा केही ढिलो हुन गयो, तर पनि ढिलो भएको छैन। 27 गते सरकारले भदौ 22 गतेबाट अग्रिम खुल्छ भनेर खुल्ला गरेको कुरा गर्यो, सबै सञ्चार माध्यम आए, तर त्यो एउटा निकासको बिन्दु आएन, यात्रुहरूले टिकट काटेनन्, काउन्टर खोलेनन्। तर यातायात व्यवसायीहरूले उठाएका केही विषयहरू थिए, यात्रुकै समस्याका विषयमा, यात्रुको पक्षमा, यात्रुहरूको हितमा हामीले बोलेका थियौँ। त्यो विषयहरूका लगायतका बाटो सडकको आदि इत्यादि कुरा उठिसकेपछि हिजो 27 गतेबाट अग्रिम खुल्ला हुन्छ। 27 गते बिहान राष्ट्रिय बस पार्क लगायतका स्थानहरू, विभिन्न स्थान कलङ्की, सुन्धारा, पुरानो बस पार्क, गौशाला, कोटेश्वर लगायतका क्षेत्रहरू चाबेलबाट हुन्छ भनेका थियौँ। अत्यन्त एउटा हर्ष उल्लासका साथ सम्पूर्ण सञ्चार माध्यमले तपाईँहरूले देख्नुभयो, सबै सञ्चार माध्यमको चाहिँ नजरहरू त्यही राष्ट्रिय बस पार्क लगायतका क्षेत्रमा दसैँमा अहिले फोकस पनि भएको छ। यो अत्यन्त ठुलो एउटा चाहिँ पर्व पनि हो, राष्ट्रिय पर्व पनि हो, महान नेपालीहरूको पर्व पनि हो।
तपाईँ महासचिवज्यू, तपाईँले हिजोदेखि चाहिँ टिकट बुकिङ खुलेको छ, तपाईँ आफैले गएर हेर्नु भएको छ त्यहाँ कतिको जनताले कतिको सहज ढङ्गले टिकट पाइरहेका छन्?
बिल्कुल मात्रामा हिजो 27 गतेबाट लाखौँ लाख मानिसहरू चाहिँ हजारौँ लाखौँ मानिसहरू राष्ट्रिय बस पार्क लगायतका ठाउँमा गए। म महासचिव, महासङ्घका पदाधिकारीहरू, हाम्रा यातायात व्यवसाय सङ्घ संस्थाका पदाधिकारीहरू, कर्मचारीहरू हामी फिल्डमै गएका छौँ। हामी खालि आएर टेलिभिजनमा नभइकन फिल्डमा गएर हामी सबैसँग समन्वयकारी भूमिका खेलेका छौँ। तपाईँहरू सञ्चार माध्यमले बोलाएका ठाउँमा प्रत्येक ठाउँमा हामी उपस्थित भएका छौँ, जानकारी दिइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। तमाम यात्रु उपभोक्ताहरूलाई चाहिँ 8-10 दिनको पिरियडमा वात्तै राजधानी यो खाली गर्नुपर्ने हुन्छ। करिबन 60-70% यो जनताहरू, यहाँ बसेका जनता पनि सबै बाहिर जान्छन्, 20-30% मात्रै यहाँ खाली रहन्छन्। त्यो मानेमा एउटा बर्खाको टाइममा एउटा अत्यन्त चुनौतीपूर्ण अवस्थामा यो देशमा ठुलो चाहिँ बर्खाको कारणले गर्दा बाढी पहिरो आयो, बर्सातको कारणले ठुलो धनजनको क्षति भएको छ। यो अवस्थामा पनि हामीले टिकट खुल्ला गरेका छौँ र धेरै यात्रुलाई करिबन करिबन अहिले तपाईँको टेलिभिजनमा कुरा गरिरहँदा र तपाईँहरूका कार्यक्रम भइरहँदा 50% को हाराहारीमा यात्रुहरूले टिकट लिएर गइसके र टिकट हामीले दिएका छौँ। हामीले तर त्यति भन्दा भन्दै तपाईँले सहज ढङ्गले गरेका छन्। हो, साह्रो गाह्रो हुनसक्छ, ठुलो चाहिँ भोलुममा यात्रुहरू एकैचोटि अन्यलको वातावरण थियो, अग्रिम नखुलिरहेको अन्यलको वातावरण थियो, एकैचोटि यात्रुहरू आउँदाखेरि प्रत्येक ठाउँमा नयाँ प्रविधिको विकास हुँदैछ। अब अर्को 4 सालमा पक्का पनि नयाँ प्रविधिले फड्को मार्छ। यातायात क्षेत्रले पनि नयाँ प्रविधि ल्याउने प्रयास हामी अत्याधिक मात्रामा गर्दैछौँ।
तर पनि के भन्छ भने लाइन लाग्नै पर्छ, हरेक ठाउँमा लाइन लाग्नुपर्छ। आज तपाईँ सरकारले चलाएको क्षेत्र लाइसेन्स लिने ठाउँमा त राति 12 बजेदेखि गएर लाइन बस्नुपर्छ।
तर लाइन लाग्दा लाग्दै पनि टिकट नपाउने अवस्थामा पुग्नुपर्ने त्यो अवस्था आउँछ कि आउँदैन?
बिल्कुल मात्रामा।
महासचिवज्यू, यहाँ तपाईँको यो आवाज र तपाईँको प्रतिबद्धता आम जनता चाहन्छ।
आम जनतालाई म प्रतिबद्धता जाहेर पनि गरिरहेको छु, म गर्ने पनि छु, गरिरहेको छु। प्रत्येक दसैँमा घर पुर्याएका छौँ। यसपटकको दसैँमा अत्यन्त व्यवस्थित राष्ट्रिय बस पार्कमा तपाईँहरूका सञ्चार माध्यमहरू गएका छन्, साँच्चीकै व्यवस्था गरेको रहेछ भन्ने पनि त्यो आइसक्यो। हामी सबै कार्यक्रम मार्फत हामीले देखाइरहेका छौँ। यात्रुहरूले टिकट नपाएकै कारण, यसपटक बसको टिकट नपाएकै कारण मैले घर गएर टिका लाउन पाइनँ भन्ने वातावरण हुन सक्दैन। आफ्नो व्यक्तिगत पर्सनल कारण र सडकमा चाहिँ बर्खाकै कारण, सडक सही ढङ्गले सदुपयोग नभएर गाडी समयमा नआएको कारण र चाहिँ दैवी प्रकोपको कारण भयो भने अलग कुरा हो, तर बसको टिकट नपाएकै कारणले चाहिँ दसैँ मान्न पाइनँ भन्ने वातावरण पक्का पनि गराउँदैनौँ। यसमा हामी प्रतिबद्ध ढङ्गबाट अत्यन्त धेरै हामी कसरत गरिरहेका छौँ। देशभरि भएका सवारी साधनलाई घटस्थापना यो 1 गतेदेखि केन्द्रीकृत गरेर राजधानी पठाउनुहोस्, सबै नेपाली जनतालाई घर पठाउने काममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको जिम्मेवारी छ। यो जिम्मेवारीलाई देशभरिका हाम्रा सदस्य सङ्घ संस्था कम्पनी प्रणाली सबै प्रतिबद्ध भएर, देशभरिका मजदुर कर्मचारीहरू प्रतिबद्ध भएर लाग्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र सबै नेपालीलाई घर गन्तव्यमा पुर्याएर फेरि सबैलाई राजधानी ल्याउने काम पनि हाम्रै हो। यी सबै दुईटै विषयमा हामी लागि परेका छौँ, लाग्छौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
काम त आमासँग सिके, हेर्दा हेर्दै गर्दा गर्दै सिके, तर प्रमाणपत्र त छैन। कहीँ काम खोज्न गयो भने पनि सिप, अनुभव र प्रमाणपत्र खोज्छन्। मेरो दक्षता बढाउने र प्रमाणपत्र पाउने ठाउँसम्म पहुँच कसले पुर्याइदेला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 166001 00019।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
जस्तो यातायात को एउटा चाहिँ अब त्यो टिकटको पाटो हामीले पहिलो छलफल गऱ्यौँ पहिलो चरणमा, तर अर्को सुरक्षाको कुरा, जस्तो दसैँ लाग्ने बित्तिकै दुर्घटनाका घटनाहरू हरेक वर्ष जसो सुन्नु परेको छ, ठुल्ठुला दुर्घटनाहरू हामीले सुन्नु परेको छ। त्यो चाहिँ चालकहरू चाहिँ दिनरात नसुती नसुती पनि सवारी चलाउने, एउटै सवारी चालकले चाहिँ सवारी चलाउने आदि कारणले गर्दाखेरि अथवा त्यो बसको कन्डिसन उपयुक्त नहुने, यस्तो बेलामा चाहिँ त्यो बेला बेला सर्भिसिङ गर्नुपर्ने पाटोमा पनि केयरलेस नगर्ने कारणले गर्दाखेरि दुर्घटना भइरहेको छ भन्ने आम जनगुनासो र विभिन्न प्रतिवेदनहरूमा पनि आइरहेको छ।
कुराहरू।
यसलाई अब सुरक्षा ठिक छ, टिकट त दिनुभयो, अब सुरक्षित रूपमा घर पुर्याउने अवस्था चाहिँ कसरी बनाउनु?
यसमा हामी फेरि पनि भने हामी प्रतिबद्ध छौँ, लागेका छौँ, लाग्छौँ। र के भन्छ भने तपाईँले घटना हुँदा चालकको परिस्थितिको कुरा उठाउनु भयो। चालक त के भन्छ यातायात व्यवस्था विभागले, यातायात कार्यालयले जुन ढङ्गबाट लाइसेन्स उत्पादन गर्नुपर्ने हो, लाइसेन्स हेभी गाडीहरूको लाइसेन्स उत्पादन नगरेकै कारण आज जोखिमपूर्ण ढङ्गबाट नेपालका यातायात क्षेत्रले लगानी गरेका छन्। जे भएका मौजदा जे देशमा चालकहरू छन्, राम्रा भएका चालकहरू खाडी मुलुकतिर लागेका छन् अनि जे भएका चालक छन् तिनीहरूलाई चलाउनु पर्छ। 5-6 वर्षदेखि पुरै देशभरि नै 14 अञ्चलमा एक दुई ठाउँमा कहिलेकाहीँ दोडा चारवटा 100 1000 2000 चालक के भन्छ लाइसेन्स दियो भनेर हुँदैन, सबै लाइसेन्स अवरुद्ध छ। यो सरकारको चाहिँ यातायात व्यवस्था विभागको कमजोरीको कारण, त्यो कमजोरीको चाहिँ टिका टिप्पणी पनि हामी पर्नु परेको छ। देशमा लामो दूरीमा दुईजना चालक राख्ने भन्ने कानुनी प्रावधान छ, त्यो हामी चाहन्छौँ, किनभने दुईटा चालक राख्दा पनि हाम्रो आर्थिक भार कुनै पनि पर्नेवाला छैन, तिनै चालकलाई दिने हो। तर लाइसेन्स नभएकै कारण, लाइसेन्स नभएपछि चालक डबल खोज्ने परिस्थिति पनि छैन, तर यात्रुलाई सुरक्षित गराउनु पर्ने हाम्रो दायित्व पनि छ। त्यस कारणले बर्खाकै कारण, चालकको मात्रै कारण होइन, बर्खाकै कारण मात्रै दुर्घटना सुन्नुहुन्छ। पुस माघमा तपाईँहरू दुर्घटना सुन्नुहुन्न। बर्खाको कारणले बाटोको अत्यन्त ठुलो लापरवाही छ, खाल्डा खुल्डीहरू पुरै छन्। अहिले हामीले अस्तिको शनिबार मात्रै माननीय मन्त्री वीरबहादुर बलायरजीलाई, राज्य मन्त्रीज्यूलाई र विभाग सबै संयुक्त रूपमा सबै बसेर बैठक गरेका छौँ। हामीले हिजो पनि कुरा उठाउँदा यो अग्रिम ढिलो हुनुको कारण देशभरि बर्खाको कारणले ग्रामीण क्षेत्रका सडकहरू, मुगली नारायणघाटको सडक, कलङ्की नागढुङ्गाको सडक, देशका ग्रामीण भेगका सडकहरू खाल्डा भएका छन्, पानीले बगाएर ढिस्काहरू आएका छन्, तिनलाई पुर्ने काम, अस्थायी रूपले काम गर्ने काम वातावरण गर्नुहोस्। देशैभरि तपाईँहरूको कार्यालयहरू छन्, सडक विभागको कार्यालय छन्, टिप्परमा गिटी बालुवा ल्याएर अस्थायी रूपबाट खाल्डा पुर्ने काम गर्नुहोस्। त्यसले गर्दा दुर्घटना न्यूनीकरण हुन्छ, गाडी आवत जावत, हजारौँ गाडी आवत जावतको प्रक्रियामा चाहिँ सजिलो बन्छ, छिटो छरितोबाट ढङ्गबाट गाडीहरू जाने र आउने क्रम गर्छन् भनेर सरकारलाई यो कुरा हामीले राखेका थियौँ। तर केही सञ्चार माध्यममा यातायात व्यवसायले माग राखे, यो हाम्रो माग, जनताप्रतिको माग, दुर्घटना रहित ढङ्गबाटको माग थियो। त्यो मागसँग पनि हामीले सरकारको जिम्मेवारी ढङ्गबाट ध्यान आकर्षण मान्य मन्त्रीजीको गराएका छौँ। हिजो मात्र राज्य मन्त्रीजी चाहिँ के अरे 28 गते राज्यमन्त्रीजी, 27 गते राज्यमन्त्रीजी चाहिँ मुगली नारायणघाटको बाटोमा गएको पनि हामीले समाचारहरू पाएका छौँ। पक्का पनि त्यो तल्लो तहले मन्त्रीजीहरूले आदेश त गरिरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ, उहाँहरू अत्यन्त पोजिटिभ पनि हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीले नै निर्देशन दिइरहनु भएको छ, तर तल किन काम हुँदैन भनेर हामी प्रश्न गरिरहेका छौँ, किन कार्यान्वयनमा आउँदैन भनेर हामी प्रश्न गरिरहेका छौँ। सबै कुरो नेपालभरिको जिम्मा यातायात व्यवसायले मात्रै लिएको हुँदैन, सडकको कुरा हामीलाई दिनु पर्यो। सरकार, यातायात व्यवस्था विभाग, मन्त्रालय हाम्रो अभिभावक हो, सबैको अभिभावक हो, यात्रुको अभिभावक हो, यातायात व्यवसायको अभिभावक हो, मजदुरको अभिभावक हो, सबैको अभिभावक हो। अभिभावकले अभिभावकत्व भूमिका निभाउनु पर्यो अनि यात्रा सफल हुन्छ, दुर्घटना रहित हुन्छ। यो विषयमा हामी लागेका छौँ। अब मर्मत सम्भारको सवारीको कुरा गर्नुभयो, पक्का पनि गाडी आएकै दिन हामीले पठाउनु पर्ने हुन्छ, पुगेकै दिन फर्किनु पर्ने हुन्छ। त्यसकारण यसपटक ब्याङ्कले लगानी नगरेकै कारण नयाँ गाडी आउँदैनन्। देशमा जे मौजदा सवारी साधन देशभरि छन् यिनीहरूलाई मर्मत सम्भार व्यवस्थापन गर्नुहोस् भनेर देशभरि सर्कुलर हामीले गरेका छौँ। देशभरिका यातायात व्यवसायीहरू, मजदुर कर्मचारीहरूले सबै सवारी साधनलाई राजधानी 1-2 गते घटस्थापनादेखि ल्याउने क्रम जारी रहनेछ र यिनै सवारी साधनलाई हामीले मर्मत सम्भार पनि गर्नेछौँ, हरेक कारखानामा लगेर मर्मत पनि गर्नेछौँ। तर बाटोको कारणले समयमा गाडी आइपुगेन भने त्यो यात्रुहरू टिकट काटेर कोलाहल ढङ्गबाट त्यो हुटिङ लाएर बसिरहेका हुन्छन्। गाडी किन ढिलो आयो, बाटो किन ढिलो भयो भन्ने उनीहरूले त्यो सोच्नेवाला छैनन्। गाडी किन ढिलो आयो, समयमा गाडी आएन भने नारा जुलुस हुन्छ। त्यस कारणले यी सबै कुराको बाटो बिग्रेको जिम्मा, बाढी आएको जिम्मा, वर्षा भएर पहिरो गएको जिम्मा यो सबै हामीले लिँदैनौँ। यो सबैको जिम्मेवारीको कुरा छ। तपाईँ आम पत्रकार जगतले जुन ढङ्गबाट भूमिका खेल्नुभएको छ,
होइन, टिकट काटेपछि त तपाईँले समयमा त चाहिँ सेवा त दिनु पर्यो नि त।
मैले त सेवा दिने, गाडी नआए सेवा के को दिने? मुगलिनमा हिजोको गाडी 3 दिनमा आइपुग्छ अहिले सामान्य। अहिले कलङ्कीदेखि थानकोटको बाटोमा 5 घन्टा लाग्छ।
भनेको महासचिव एउटा कुरा त प्रश्न भयो नि त, टिकट काटे पनि समयमा जान पाइन्छ कि पाइँदैन भन्ने त्रास त अझै पनि बाँकी।
मेरो तर्फबाट ढुक्क यात्रुहरूले टिकट लिएर जानुभएको छ। टिकट बोकेर गोजीमा सबै आफू जानुपर्ने डेट मिति कहाँ जानुपर्ने लिएर जानुभएको छ। टिकट लिएर जानुपर्ने यात्रुहरू ढुक्क बस्नुहोस्। अब रह्यो उपभोक्तावादीहरू, सरकारी निकायहरू, सरकारहरू सबै पक्षको मैले त मान्य मन्त्रीजीलाई टेलिफोन मार्फत भेटेर विभागका डिजी साहबहरूलाई, सबै ट्राफिक प्रहरी सुरक्षा निकायलाई हामीले के ध्यान आकर्षण गर्यौँ, सबैको आँखा अब टिकटमा भन्दा पनि सडकमा जाओस्। सडकलाई चाहिँ अस्थायी रूपमा मर्मत गर्ने, हेभी इक्विपमेन्टहरू गाडी काहीँ भत्क्यो, बिग्रियो, पहिरो गयो, त्यसलाई फास्ट ट्र्याकबाट कसरी काम गर्ने, यो काममा तपाईँहरू लाग्नुहोस्। टिकट त कर्मचारीले काट्छन्, व्यवसायीले गाडी आउनु पर्यो, माथिबाट उडेर जाने कुरा आएन, गुडेर आउने चिज हो। गुडेर आउनको लागि ट्राफिक व्यवस्थापन चुस्त र दुरुस्त बनाइदिनुहोस्। सडक चुस्त र दुरुस्त भनेको फेरि हामीले 3 लेनको बाटो अहिले भर्खर पिच गर्नु भनेका छैनौँ। खाल्ला खुल्लीलाई पुरेर ट्राफिकको चाहिँ आवत जावतमा सबैभन्दा प्रायोरिटी 8-10 दिनको पेटमा यो 18-20 लाख मान्छेहरू बाहिरिन्छन्। सबैभन्दा प्रायोरिटी भनेको यात्रुवाहक भेहिकललाई, यो पब्लिक चढेको भेहिकललाई पहिलो प्रायोरिटी सडकमा तीन विभिन्न नाकाहरू, थानकोटको नाका, बल्खुको नाका, पासाङलामुको नाका, अरनीको नाका, बल्खुको नाका र यता साखुको नाका, यी 5-6वटा नाकालाई अत्यन्त प्राथमिकताका साथ राखेर विभिन्न बस पार्कबाट गाडी आउँदा सरल ढङ्गबाट गाडी आउने र त्यहाँको सर्भिस पनि छिटो छरितो ढङ्गबाट दिएर सबैले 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 आफ्नो आफ्नो भूमिका खेल्न म अनुरोध गर्न चाहन्छु। मेरा तमाम देशभरिका यातायात व्यवसायी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एकतर्फी मात्रै यात्रु हुन्छन्, एकतर्फी काठमाडौँबाट मात्रै जानुपर्ने हुन्छ, खाली खाली गाडी ल्याउनुहुन्छ, यो दसैँमा कमाउँछन् भन्ने कुराहरू आएका छन्। दसैँमा एक पैसा यातायात व्यवसायको कमाइ हुँदैन, तर पनि हामी सेवामूलक भएको कारणले हाम्रो राष्ट्रप्रति जिम्मेवारी, यो सङ्कटका समयमा हामीले जिम्मेवारी ढङ्गबाट हामीले जुन आफ्नो दायित्व र कर्तव्य हो, सवारी साधनलाई मर्मत सम्भार गरेर हाम्रा चालक परिचालकहरू अनुशासित भएर सवारी चलाइदिनुहोस्, यात्रुहरूलाई सबैलाई घर गन्तव्यमा पुर्याइदिनुहोस्। साँच्चीकै रूपमा यसपटक राम्रै ढङ्गबाट दसैँ मान्न पाइयो भन्ने प्रत्याभूति तपाईँहरूले आफ्नो ठाउँबाट जनाइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
हुन्छ, त्यसो भए अब आम यात्रुले टिकट पाउँछु, म घर जान पाउँछु र म सुरक्षित जान पाउँछु र फर्किन नै सक्छु भन्ने खालको अब तपाईँ र मेरो यो छलफलले निष्कर्षमा त्यसो भन्दा हुन्छ?
हामी अत्यन्त धेरै प्रयास गरेका छौँ। सबैले अगाडिको सिटै मागेको भरमा मात्रै हुँदैन, सबै गाडीका सिट जति छन् त्यहाँ सबै बस्नुपर्छ, बसेर गइदिनुपर्छ। 1-2 नम्बर सिट पाइएन भनेर अनि पछाडिको सिट पायो भनेर टिकट सकियो भन्ने कुरा पनि नगरौँ। यो संसार
यो टिकट एउटा महासचिव भन्दैन न, यो टिकट भन्यो तपाईँले भने जसरी, तपाईँले निर्णय गरे जसरी टिकट चाहिँ प्राप्त हुन सकेन भने गुनासो कहाँ गर्ने?
किन नहुने?
आम जनताले गुनासो कसलाई गर्ने?
नै गुनासो अत्यन्त राम्रो कुरा उठाउनुभयो।
महासङ्घको त्यो संयन्त्र के छ?
यो गुनासो गर्नको लागि ट्राफिक महाशाखाको अगुवाईमा त्यसको अगुवाई ट्राफिक महाशाखाका डिआइजी सर्वेन्द्र खनाल आफैले गर्नुभएको छ।
होइन, महासङ्घमा चाहिँ के कसरी उजुरी गर्ने?
यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी महाशाखा, हामी यातायात व्यवसायका प्रतिनिधि, मजदुरका प्रतिनिधि अनि उपभोक्ताका प्रतिनिधि, पत्रकार सबैको लागि 12 ठाउँमा चाहिँ नागरिक सहायता कक्षहरू तयार गरिएका छन्। राष्ट्रिय बस पार्कमा छ, कलङ्कीमा छ, थानकोटमा छ, कोटेश्वरमा छ, गौशालामा छ, चाबेलमा छ, पुरानो बस पार्कमा छ, सबै ठाउँ बल्खुमा छ, सबै ठाउँमा नागरिक सहायता कक्ष राखिएको छ। त्यो नागरिक सहायता कक्ष भनेको हामीले समन्वयकारी भूमिका सबैले राखेको छ। त्यहाँ साह्रो गाह्रो पर्दा या व्यवसायीलाई पर्दा या यात्रुलाई पर्दा या मजदुरलाई पर्दा सबैलाई पर्न, सबैको लागि समस्या समाधानको लागि नागरिक सहायता कक्षहरू राखेका छन्। त्यो मानेमा कोही यात्रु पनि उदण्ड भएर आउनु हुँदैन। मादक पदार्थ सेवन गरेर यात्रुहरू पनि आएर टिकट काट्दा उदण्ड हुनु हुँदैन, कारबाही हुन्छ। यात्रुहरू सवारीमा चढेर जाँदा पनि मादक पदार्थ सेवन गरेर उदण्ड गरेर अरूलाई डिस्टर्ब गर्नु हुँदैन, त्यहाँ कारबाही हुन्छ। र हाम्रा चालक परिचालकहरूले मादक पदार्थ सेवन गरेर गाडी चलाउनु जघन्य अपराध हुन्छ, त्यहाँ कारबाही हुन्छ। त्यसमा पनि प्राइभेट भेहिकल, कारहरू, मोटरसाइकलहरू ती चलाउने मापसे गर्ने दिउँसो पनि म ट्राफिक प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, देशैभरिका ट्राफिक प्रहरीहरूलाई म अनुरोध गर्न, सुरक्षा निकायलाई अनुरोध गर्न चाहन्छु, दिउँसै अहिले त प्राइभेट कारहरूमा मापसे गरेर मानिसहरू हिँडिरहेका छन्, मोटरसाइकलहरूमा मापसे गरेर हिँडिरहेका छन्। राति पक्त चेकिङ हुन्छ, तर दिउँसो पनि मापसेको प्रभावकारी यो अत्यन्त राम्रो मापसेको यो कार्यक्रम आएको छ। म ट्राफिक निकायलाई म धन्यवाद पनि दिन चाहन्छु। यो मापसेले गर्दा धेरैको धनजनको क्षति रोकिएको छ। त्यस कारणले दिउँसो लोकी छिपी हिँड्ने मानिसहरूको लागि प्रभावकारी ढङ्गबाट यो चेकिङ होस् कि एउटा मोटरसाइकलले मापसे गरेर, एउटा स्कुटरले मापसे गरेर आएर गाडीमा पस्यो भने त्यसको क्षतिपूर्ति चाहिँ यातायात व्यवसायले तिर्नुपर्ने सम्मका कुरा आएका छन्। यो बिल्कुल मात्रामा कसैले मापसे गरेर त्यो दुर्घटना हुन्छ भने त्यो हामीले तिरिन्न, कानुन सबैतिर लागू गर्नुपर्छ, कानुन सबैतिर चौतर्फी हेरिनुपर्छ। त्यस मानेमा सबै काउन्टरमा बस्ने कर्मचारी साथीहरूले पनि मापसे गरेर तपाईँहरू बस्नुभयो, तपाईँहरूको पनि तपाईँहरूको जागिर चट हुन्छ, तपाईँहरू पनि बिदा हुनुहुन्छ, तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। र सबै कर्मचारीहरू परिचय म अनुरोध पनि गर्छु तपाईँको मिडिया मार्फत सम्पूर्ण सङ्घ संस्था कम्पनीका कर्मचारी साथीहरू परिचय पत्र लगाएर, ड्रेस लगाएर, धेरै ठाउँमा ड्रेस पनि पाएका छन्, लगाएर ती परिचय पत्र लगाएका कर्मचारी, सङ्घ संस्थाका कर्मचारी, प्रणालीका कर्मचारीसँग मात्र आएर टिकट काट्नुहोस्। तपाईँहरू जथाभावी यात्रु पनि बाहिर नजानुहोस्, तोकिएका ठाउँमा आएर टिकट काट्नुहोस्। तपाईँहरू हराउनु भयो, बुझ्नु भएन, कति नबुझेका बाहिरबाट आएका मानिस हुनुहुन्छ भने नागरिक सहायता कक्ष छ, तपाईँ जानुपर्ने ठाउँ त्यहाँ सोध्न सक्नुहुन्छ, त्यहाँ सहयोग लिन सक्नुहुन्छ। त्यो सहयोग भयो भने अनि राम्रो व्यवस्थापन हुन्छ। यो व्यवस्थापनको लागि सबैको समन्वयकारी भूमिका चाहिन्छ। एउटा यातायात व्यवसायीले मात्रै यो देशको सबै कुराको जिम्मा लिएको हुँदैन, सडकको जिम्मा लिएको हुँदैन, सवारीको जिम्मा हाम्रो तहमा छ भने त्यो राम्रो ढङ्गबाट यात्रा गराउने इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको विभाग हो। विभाग अत्यन्त स्पिडमा काम गर्नुपर्छ, फास्ट ट्र्याकमा काम गर्नुपर्छ। विभाग 24 घन्टा ओपन हुनुपर्छ। अब यो दसैँको टाइममा यो बिदा भयो, हामीलाई चाहिँ कतिखेर बिदा नहुने, सरकारी निकायले पनि अलिकति ओभर टाइमको समय निकालेर सडक सडकमा हाम्रा फोन जाँदा पनि फोन उठ्नु पर्यो। हाम्रा चाहिँ त्यो जुन निकायमा फोन जान्छ त्यो फोन गयो भने जो उठाउनु पर्यो, उहाँहरूको व्यक्तिगत जीवन होला, हाम्रो पनि व्यक्तिगत जीवन छ। 24 घन्टा हामीले मोबाइल ओपन गरेका छौँ, खोलेका छौँ भने हामी मात्रै काममा खट्ने होइन, हाम्रो अभिभावकले खुल्ला गरिदिनु पर्यो। यो निकायमा चाहिँ हामीलाई अप्ठ्यारो पर्यो, यहाँ बाटो जाम भयो, यो निकायमा चाहिँ फलानु समस्या पर्यो, यस्तो भयो भन्दाखेरि छिटो छरितो ढङ्गबाट बाधा अड्काउको विषयमा यो 8-10 दिनको पेट सबैजना राम्रोसँग खटौँ, सबै नेपाली जनतालाई घरमा पठाउँ, सबैको आशीर्वाद लिउँ भन्ने पक्षमा छौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद महासचिवज्यू, यो अमूल्य समय र अमूल्य जानकारीका लागि।
यहाँले यो न्युज के अरे 24 मार्फतको डेभलपमेन्ट फोरमबाट यो महत्त्वपूर्ण अवसरमा यो राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ लगायतका पर्वहरूमा नेपाली जनतालाई, नेपाली यात्रुहरूलाई घर गन्तव्य लाने विषयका समसामयिक हाम्रा पनि समस्या परेका विषयहरू कुरा राख्न दिनुभयो। यो राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठको पनि यहाँ मार्फत यहाँहरू लगायत सबै देशभरि रहेका यातायात व्यवसायी, मजदुर, कर्मचारी, पत्रकार, सञ्चार माध्यम, उपभोक्ता, सुरक्षा निकाय सबैलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलाज्यूसँग।
धन्यवाद।
आजको छलफल यहाँलाई कस्तो लाग्यो? यहाँले प्रतिक्रिया सुझाव दिन सक्नुहुन्छ। भोलि फेरि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।